यिनी हुन् संयुक्त मधेसी मोर्चाका संयोजक महन्त ठाकुर। नेपालगञ्जमा यिनले राज्यले मधेसी र मधेसीमाथि दमनको नीति लिएको कारण समस्या जटिल बन्दै गएको शनिबारको विरोध सभामा भनाइराखे। राजनीतिक समस्यालाई राजनीतिक तवरले नै हल गर्नुपर्ने मधेसी मोर्चाका संयोजक ठाकुरको भनाइ थियो।
हैं, कूटनीतिक लोग, नियोग के लोग हैं, उन सबों का जो है यूएन भवन में जो है बैठक हुआ था और सबों ने एक मत से जो है इन्हें कहा था, इन लोगों को कहा था कि नेपाल जो संविधान है वो जनता का जो है एक सामूहिक दस्तावेज होता है जिसमें वर्तमान का समस्या जो है संबोधन किया जाता है और वो दस्तावेज, वो संविधान जो है भविष्य का मार्ग दर्शन कर।
उनले आफूहरूको आन्दोलन राजनीतिक भए पनि राज्यले राजनीतिक तवरले सम्बोधन नगर्दा दुई बन्धुको बीचमा नोमेन्स ल्यान्ड 10 गजामा बस्न बाध्य भएको दुखेसो पोखे। उनले सीमा क्षेत्रमा आफूहरूले चर्काएको आन्दोलनको कारण भारतले आफ्ना मालवाहक ट्रक नपठाएको दावी गरे अनि भारतले नाकाबन्दी गरेको भनेर दोष भारतलाई लगाएर केही नहुने समेत बताए। अनाहकमा अरूमाथि दोष नथोपर्न संयोजक ठाकुरको आग्रह थियो। दुधको साँची बिरालो भने झैँ तराईका शीर्ष नेताहरू पटक पटक भारतले नाकाबन्दी गरेकै छैन भनेर भारतको बचाउ गर्दै आएका छन्। सीमा क्षेत्रमा उब्जिएको समस्याको जड नेपाल सरकार नै भएकोले भारतले नाकाबन्दी गर्यो भनेर अनावश्यक आरोप लगाउनु नहुने मधेसी नेताहरूको तर्क सुनिँदै आएको छ।
बनाया था कि मधेश में दो प्रांत होगा, अधिकार संपन्न होगा। चलिए एक नहीं तो दो भी हम मान लेते हैं, ताकि पश्चिम थारुओं को एक राज्य मिले और इधर पूरब एक प्रदेश हो, लेकिन हिमाल और पहाड़ के साथ मधेश को कदापि मत जोड़ो। सीधी सी बात है, ताकि मधेश में ही मधेसियों की अस्तित्व रहे।
अध्यक्ष यादवले आन्दोलन आफूहरूको रहर नभई अधिकार प्राप्तिको लागि अन्तिम सङ्घर्ष भएकोले अब समस्या समाधानको लागि दिल्ली गुहारेर वा संयुक्त राष्ट्रसङ्घ गुहारेर कुनै अर्थ नहुने स्पष्ट पारे। उनले आफ्ना आन्दोलन झण्डै 3 महिना पुग्दा पनि राज्यले सम्बोधन गरेर समाधान खोज्नुको साटो दमनको नीति लिएकोले अबको लडाईँ वार या पारको हुने समेत बताए। यसरी लामो समयदेखि आफ्ना मागको सुनवाई गर्न भन्दै एकातिर मधेसी दलहरू आन्दोलनको स्वरूप चर्काउँदैछन् भने अर्कोतिर त्यसकै मारमा तराई पहाड र हिमाल नै पीडामा छ। अनि फेरि यही पीडाको आगोमा घिउ थप्ने काम गर्दैछन् नयाँ शक्तिका नयाँ नेता बाबुराम भट्टराई। उति बेला नै माओवादीका तर्फबाट प्रधानमन्त्री बनेका नेता भट्टराई देशलाई विकासको प्रगतिमा पुर्याउने सस्तो भाषण छाड्थे। आज उनै नेता भट्टराई फेरि आर्थिक विकासको कोरा कल्पनामा डुबुल्की मार्दै जनतालाई यसरी दिग्भ्रमित पार्दैछन्। उनले कार्तिक 21 गते शनिबार नै जनकपुर पुगेर यसो भने।
मधेसको आवाज पहाडमा नसुनिने, पहाडको आवाज मधेसमा नसुन्ने जुन स्थिति बनेको छ त्यो अत्यन्त खतरनाक डरलाग्दो छ। यो धेरै बढ्दै गयो भने यसले अत्यन्त ठुलो एउटा दूरी बढाउन सक्छ। किन 3-3 महिना आन्दोलन गर्दा पनि राज्य सत्तामा बस्नेले सुनेनन् भने स्वतः नै तपाईँको मनमा।
मधेसमा भइरहेको आन्दोलनबाट नै समृद्ध नेपालको परिकल्पना हुन सक्ने नेता भट्टराईको जिकिर थियो। यसरी मधेसी मोर्चाको आन्दोलन, भारतको अघोषित भन्नेको आन्दोलन र नयाँ शक्तिका हाम्रा नयाँ नेता भट्टराईज्यूको गतिविधिले मुलुक आखिर कहाँ पुग्ला? नयाँ शक्तिको माध्यमबाट आर्थिक विकासको नारा दिइरहेका यिनै बाबुराम भट्टराईले आफू अर्थमन्त्री हुँदा त्यतिबेला जीर्ण अवस्थामा जेनतेन घर्सदै गरेको जनकपुरको रेललाई त सुधार गर्न सकेनन्, अरू उनले के गर्लान्? घरिघरि जनकपुर पुगेर जनकपुरवासीलाई आफूप्रति आकर्षित गर्न खोजिरहनुभएका नेताज्यू आन्दोलनले सबैतिरको जनजीवन प्रभावित बन्दै लगेको बेलामा फेरि किन उचाल्दै हुनुहुन्छ जनता? देशमा आन्दोलनले खर्बौं घाटा खाइसकेको समाचार आइरहेका छन्। कृषि, स्वास्थ्य, पर्यटन, शिक्षा सबै चौपट छन्। आन्दोलनको भुमरीमा परिरहेका देशका जनता प्रत्येक दिन दोस्रो दर्जाको नागरिक बन्दै अन्तर्राष्ट्रिय विमानस्थल छाडिरहेका छन्। तर हाम्रा नयाँ शक्तिका नयाँ नेताले आफू अर्थहोसिया प्रधानमन्त्री हुँदा के गरे? प्रश्न नेता बाबुरामलाई। माउन्टेन टेलिभिजनका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटा, धनुषाबाट बटुकनाथ झाका साथ शशिशेखर, काठमाडौँ।